क्लास 8 को बोर्ड इक्जामको तयारी, क्लास 10 को बोर्ड इक्जामको तयारी अथवा तपाईँ कुनै अन्य कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यी आइडियाहरू अवश्य फलो गर्नुहोला। यदि तपाईँले यी आइडियाहरू फलो गर्नुभयो भने पक्कै पनि भन्छु म, तपाईँको इक्जाममा तपाईँ 90% 95% त यसै ल्याउनुहुन्छ। अब ती आइडियाहरू के के छन् जसद्वारा तपाईँको इक्जाममा आउने जुन मेन मेन क्वेसन छन् र जुन 100% आउँछन्, ती फिक्स आउने क्वेसनहरू छन्, ती क्वेसन हामी कसरी गेस गर्न सक्छौँ? मानौ कि एक तरिकाले तपाईँको पेपर लिक नै भयो, कसरी लिक गर्न सक्छौँ आफै क्वेसनहरू गेस गरेर, त्यो पनि ती सम्पूर्ण तरिकाहरू। नमस्ते साथीहरू, मेरो नाम हो दिपेश र तपाईँ हेर्दै हुनुहुन्छ Nepal education and motivation channel. र ती तरिकाहरू के के रहेका छन् जसद्वारा तपाईँ आफ्नो पेपर लिक गर्न सक्नुहुन्छ। लिक भन्दा पनि तपाईँको इक्जाममा आउने जुन इम्पोर्टेन्ट क्वेसनहरू छन् ती सम्पूर्ण इम्पोर्टेन्ट क्वेसनहरू तपाईँ आफै गेस गर्न सक्नुहुन्छ। सम्पूर्ण कुरा यो भिडियोमा बताउँछु म। अब साथीहरू, मानौ तपाईँ कुनै म्याथ इक्जाम दिँदै हुनुहुन्छ, म्याथ सब्जेक्टको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँको म्याथको सिलेबस त अवश्य हुन्छ होइन। तपाईँ मानौ 8th क्लासमा हुनुहुन्छ र आफ्नो म्याथ इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँको सिलेबसमा इम्पोर्टेन्ट टपिकहरू हुन्छन्। तपाईँले आफ्नो जति पनि इम्पोर्टेन्ट टपिकहरू छन् ती सम्पूर्ण टपिकहरू थाहा पाउनुपर्छ सबैभन्दा पहिले। जस्तै 80-20 रुलमा के हुन्छ भने तपाईँको सिलेबसमा यस्तो 20% सिलेबस यस्तो हुन्छ जसबाट 80% नम्बर त ती 20% सिलेबसबाट मात्रै आउँछ। त्यसको लागि तपाईँले इम्पोर्टेन्ट टपिकहरू थाहा पाउनुपर्छ। ती इम्पोर्टेन्ट टपिकहरू तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भने त्यसको लागि तपाईँलाई म दुईवटा तरिकाहरू बताउँछु। नम्बर 1 त छ, हामी आजभोलि इन्टरनेटको जमानामा छौँ होइन, इन्टरनेटको जमानामा छौँ, त्यही भएर तपाईँले एउटा शब्द सुन्नुभयो होला च्याट जिपिटी। च्याट जिपिटी एआई हो। त्यस अन्तर्गत तपाईँले च्याट जिपिटीमा गएर सर्च गर्नुहोस् कि जो पनि तपाईँको टपिक छ त्यसको इम्पोर्टेन्ट टपिकहरू सर्च गर्नुहोस्। जस्तै तपाईँको साइन्सको लाइफ प्रोसेस च्याप्टर छ होइन, त्यो त्यहाँ च्याट जिपिटीमा गएर सर्च गर्नुहोस्, tell me about main main topics of life process. Chat जिपिटीले तपाईँलाई सम्पूर्ण मेन मेन टपिकहरू दिन्छ। त्यसै गरी अर्को तरिका जसबाट तपाईँ मेन मेन क्वेसनहरू थाहा पाउन सक्नुहुन्छ त्यो छ प्रिभियस इयर क्वेसन, यानि कि पोहोर र परार सालको जुन बोर्ड इक्जामको पेपरहरू छ ती इक्जामहरूको पेपरहरू तपाईँ ल्याउनुहोस् र हेर्नुहोस् कुन कुन क्वेसनहरू दोहोरिएको छ। किनकि कुनै यस्तो क्वेसनहरू हुन्छ जुन हरेक साल हरेक साल आउँछ कि त्यस्तो क्वेसनहरू अवश्य पनि दोहोरिएको हुन्छ। त्यही कारणले ती क्वेसनहरू हेर्नुहोस्, जुन मेन मेन क्वेसनहरू छन् दोहोरिएको, ती क्वेसनहरू हेर्नुहोस्। त्यहाँबाट पनि तपाईँलाई धेरै फाइदा हुन्छ। र च्याट जिपिटी र प्रिभियस इयर क्वेसनबाट तपाईँलाई मेन मेन टपिकहरू त मजाले थाहा पाइन्छ। त्यसपछि के गर्नुहोस्, तपाईँको बुकमा जुन च्याप्टरहरूको बारेमा तपाईँ होइन कुनै यस्तो टपिक हुन्छ जसको बारेमा एकदम धेरै दो दो तिन तिन पेजमा एकदम डिटेलमा दिएको हुन्छ होइन, 2 पेज 3 पेज एकदम लामो लामो डिटेलमा त्यसको बारेमा दिएको हुन्छ। त्यो टपिकको बारेमा तपाईँले डिटेलमा हेर्नुहोस्, त्यो सम्बन्धी कस्ता क्वेसनहरू आउँछन् ती हेर्नुहोस्। र अर्को रहेको छ, पहिला पहिला के हुन्थ्यो भने इन्टरनेट हुँदैन थियो होइन, मोबाइलहरू हुँदैन थिए विशेष गरी, त्यही भएर हामीले के गर्नु पर्थ्यो, टेक्स्टहरूबाट पढ्नु पर्थ्यो। टेक्स्टहरूमा के गर्नुपर्छ, पहिले टेक्स्टलाई पढ्नु पऱ्यो, त्यसपछि त्यसलाई बुझ्नु पऱ्यो, त्यसपछि सम्झनु पऱ्यो र याद गर्ने कोसिस गर्नु पऱ्यो। यसबाट के हुन्छ, हाम्रो धेरै एनर्जी युज हुन्छ र धेरै एनर्जी युज भएपछि हाम्रो माइन्डलाई अलिकति अप्ठ्यारो लाग्ने हुन्छ। त्यही कारणले तपाईँ भिडियोबाट सिक्नुहोस्। तपाईँले मेन मेन टपिकहरू त पहिलो प्रोसेसबाट थाहा पाउनुभयो कसरी ल्याउने भनेर। अब त्यसपछि तपाईँ युट्युबमा गएर सर्च गर्नुहोस् त्यो टपिक, यो टपिक होइन त्यो टपिक, यसरी टपिकहरू सर्च गर्नुहोस्। तपाईँले एउटै भिडियोभित्र सम्पूर्ण त्यो टपिकको डिटेलहरू दिन्छ। त्यसले के हुन्छ भने तपाईँ इमेजिन गर्न सजिलो हुन्छ र इमेजिन गर्नुभयो भने तपाईँलाई थाहा नै छ इमेजिनको पावर त तपाईँलाई याद गर्ने जरुरत नै हुँदैन, सम्पूर्ण डिटेलहरू आफै याद हुन्छ त्यो टपिकको बारेमा। वान बाई वान ती टपिकहरू जुन तपाईँले टिपोट गर्नुभएको छ त्यो च्याप्टरको सम्पूर्ण टपिकहरूलाई राम्ररी सिक्नुहोस् भिडियो मार्फत। त्यो पनि भिडियो मार्फत ती सम्पूर्ण टपिकहरू सिकेपछि तपाईँले के गर्नुपर्छ र त्यसपछि के हुन्छ होइन, तपाईँ इक्जाम हलमा जानुहुन्छ, भोलि इक्जाम छ, 1 महिनापछि छ, 2 महिनापछि छ, मानव 6 महिनापछि तपाईँको इक्जाम छ र तपाईँ इक्जाम हलमा जानुभयो हैन, इक्जाम हलमा गएपछि तपाईको पेपर हातमा दिइयो र त्यसपछि तपाई पेपरमा लेख्दै गर्दा एउटा क्वेसन आयो, त्यो क्वेसनको आन्सर तपाईलाई आएन, आउँदैन र तपाई धेरै मेहनत गर्नुहुन्छ, धेरै सोच्नुहुन्छ, त्यसपछि पनि त्यस टपिकको क्वेसन आएको छ जुन तपाईले जसको आन्सर तपाईले थाहा छैन। अब त्यस्तो टपिकको क्वेसनको आन्सर कसरी लेख्ने त्यो सम्बन्धी कुरा गरौँ। त्यसको लागि तपाईले डेली प्लानर गर्नुपर्छ, डेली प्लान बनाउनुपर्छ। त्यसको लागि त्यसमा के हुन्छ भने दुईवटा स्लोट हुन्छ, स्लोट 1 र स्लोट 2। स्लोट 1 मा तपाईले के गर्नुपर्छ, जस्तै तपाई डेली गर्नुहुन्छ होला, मानव तपाईले कुनै टपिकको बारेमा डिटेलमा पढ्नुभयो, त्यसपछि 15 मिनट रेस्ट लिएर त्यसपछि अझै एउटा अर्को टपिक लिनुभयो, पढ्नुभयो र तपाईले अझै थकान महसुस हुन्छ र तपाई 15 मिनट रेस्ट गर्नुहुन्छ। यो पढाइको तरिका भनेको एकदमै घटिया तरिका छ, एकदमै घटिया हो यो। तपाईले के गर्नुपर्छ भने डेली प्लानर गरेर तपाईले स्लोट 1 मा के गर्नुपर्छ भने तपाई कुनै डिटेलमा पढ्नुहुन्छ हैन, कुनै टपिकको बारेमा तपाईले डिटेलमा पढ्नुभयो स्लोट 1 मा, त्यसपछि 15 मिनट रेस्ट लिएर स्लोट 2 मा के गर्नुहोस् भने तपाईले जति पनि कुराहरू त्यो भिडियोमा है, टेक्स्टमा हैन, भिडियोमा जति पनि ती कुराहरू तपाईले पढ्नु भएको थियो ती सबैलाई रिभ्यू गर्नुहोस् आफ्नो माइन्डमा 15 मिनटसम्म। 15 मिनटसम्म ती सम्पूर्ण कुराहरू रिभ्यू गर्नुहोस् जुन तपाईहरूले भिडियोबाट सिक्नुभएको थियो। ग्यारेन्टी साथ भन्छु, यी यसरी तपाईले रिभ्यू गर्नुभयो 15 मिनटसम्म भने तपाई जिन्दगीमा त्यो कहिले बिर्सनुहुन्न। यसो गर्दा के हुन्छ भने तपाईको लङ टर्म मेमोरीमा त्यो कुराहरू सेभ हुन्छ, लङ टर्म मेमोरीमा। र अर्को एउटा कारण रहेको छ जसले गर्दा तपाई इक्जाम हलमा गइसकेपछि तपाईको हातमा क्वेसन आउँछ, तपाई क्वेसनको आन्सर याद आउँदैन। त्यसको लागि के हुन्छ भने तपाई भोलि तपाईको इक्जाम छ भने तपाई के गर्नुहुन्छ, आज 10-10 घन्टा 12-12 घन्टा पढ्नुहुन्छ, तपाईले धेरै मोटिभेट हुन्छ, भोलि त इक्जाम हो, आज त यति पढ्छु भनेर तपाई सुपरम्यान जस्तै बन्नुहुन्छ कि। त्यस्तो गर्नुहुन्न। तपाई फेरि के गर्नुहुन्छ, 10-10 12 घन्टा त पढ्यो अनि रातमा पनि पढ्ने, सुत्ने पनि होइन। अनि तपाईले जब तपाई निन्द्रा लिनुहुन्न, यानि कि तपाई सुत्नुहुन्न, तपाईको के हुन्छ थाहा छ, तपाईको माइन्ड पावर यति घट्छ कि तपाईलाई भोलि इक्जाम हलमा बसेपछि क्वेसनको आन्सर याद आउँदैन। तपाईले त्यसैले के गर्नुहोस् भने भोलि इक्जाम छ भने आज राति 6 घन्टा त सुत्नुहोस्, 6 घन्टा तपाईले फिक्स सुत्नुपर्छ, 6 घन्टा। अनि त्यसपछि भोलि इक्जाम हलमा जानुभन्दा अगाडि फ्रेस हुनुहोस्, नुहाइ धुवाइ गर्नुहोस्, नुहाउनुहोस्। नुहाउनाले के हुन्छ भने तपाईको ब्रेन सेलहरू एक्टिभ हुन्छन् र जब तपाईको ब्रेन सेल एक्टिभ हुन्छ त्यसपछि तपाईलाई कुनै पनि टपिक सम्बन्धी क्वेसन आयो भने त्यसको आन्सर लेख्न तपाईलाई धेरै सजिलो हुन्छ, फटाक याद आइहाल्छ त्यो, एकदम एकदम छिटो त्यो आन्सर तपाईलाई आफै याद आइहाल्छ। र त्यसको लागि तपाईले 6 घन्टा सुत्नुपर्छ, इक्जामभन्दा एक दिन अगाडि 6 घन्टा त सुत्नै पर्छ हैन तपाईले, र इक्जाम हलमा जानुभन्दा अगाडि तपाईले नुहाउनुपर्छ। यसो गर्नुभयो तपाईले इक्जाम हलमा तपाईलाई क्वेसनको आन्सर नआउने यो जुन तपाईको प्रब्लम छ यो प्रब्लम तपाईको सल्भ हुन्छ। र हामीले सुरुदेखि के के कुरा भन्यो ती रिपिट गरौँ। एक नम्बरमा तपाईले फाइन्ड इम्पोर्टेन्ट टपिक, यानि कि इम्पोर्टेन्ट टपिकहरूलाई खोज्नुहोस्। कहाँबाट खोज्नुहोस्? च्याट जिपिटीबाट खोज्नुहोस्, प्रिभियस इयर क्वेसनहरूबाट हेर्नुहोस् कुन कुन क्वेसनहरू दोहोरिएको छ, कुन टपिकको क्वेसनहरू दोहोरिएको छ, त्यसबाट तपाईलाई सम्पूर्ण अब इम्पोर्टेन्ट टपिकहरू थाहा हुन्छ। अनि त्यसपछि बुकमा जुन कुरा धेरै डिटेलमा दिएको छ त्यो टपिकमा तपाईले रिसर्च गर्नुहोस्, राम्ररी थाहा पाउनुहोस्। अनि तपाईले टेक्स्टबाट होइन कि भिडियोबाट बढी सिक्नुहोस्, यसबाट तपाईलाई छिटो याद हुन्छ, तपाईले मेहनत गर्नु पर्दैन। त्यसपछि डेली प्लानर गर्नुहोस्, स्लोट 2 र स्लोट 1। स्लोट 1 मा के गर्नुहोस्, कुनै कुराको बारेमा राम्ररी डिटेलमा सिक्नुहोस् र 15 मिनट रेस्ट लिएपछि तपाई स्लोट 2 मा के गर्नुहोस्, स्लोट 2 मा त्यो भिडियोबाट जति पनि तपाईले कुराहरू सिक्नु भएको छ ती सम्पूर्ण कुराहरूलाई तपाईले रिभ्यू गर्नुहोस् एकछिन 15 मिनटसम्म। फेरि त्यो कुरा तपाईको लङ टर्म मेमोरीमा सेभ हुन्छ र तपाईलाई कुनै पनि समस्या आउँदैन। तपाई लङ टर्म मेमोरीमा सेभ भएपछि तपाईलाई कहिले पनि बिर्सनुहुन्न र इक्जाम हलमा मजाले लेखेर तपाईको टप 1 र्याङ्क आउँछ। 90% 95% म गारन्टी दिन्छु, तपाईको 95% त तपाईको पक्कै नम्बर आउँछ, मेरो गारन्टी, त्यो मेरो गारन्टी छ। ल, तपाईको फिक्स आउँछ। तपाई यी सम्पूर्ण जति पनि मैले कुराहरू भने ती सम्पूर्णहरूलाई टिपोट गरेर तपाईले राम्ररी हैन अध्ययन गरेर एकदम इक्जाम आउनुभन्दा एक महिना अगाडि 2 महिना अगाडि जति पनि तपाईको टाइम छ यो आइडियाहरू फलो गर्नुहोस् र त्यसपछि तपाईलाई इक्जाममा कुनै पनि प्रब्लम आउने छैन र तपाई टप 1 र्याङ्क ल्याउनुहुन्छ। भिडियो हेरेकोमा तपाईलाई धन्यवाद छ। नेपाल एजुकेसन एन्ड मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले के हुन्छ भने सब्सक्राइब गरेपछि तपाई के गर्नु होला भने बेलको आइकनलाई प्रेस गरिदिनु होला। यसो गर्नाले हामी जति पनि भिडियो बनाउँछौँ त्यो भिडियोको नोटिफिकेसन तपाई कहाँ आउँछ र तपाई मजाले त्यो भिडियो हेरेर नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ। धन्यवाद। जय नेपाल।